शुक्रबार बागडोगरा युवा क्लबका सदस्यहरु संग मनुशेर पासे नामक एक गैर सरकारी संस्थाले संयुक्त रूपमा मिलेर जीटीएका मिरिक ब्लक अन्तर्गत पर्ने पानथाबारी पुगेर कोरोना संक्रमणको चपेटमा परेका परिवारलाई राशन पानी वितरण गरेका छन्। संस्थाका सदस्यहरूले लगभग 15 दिन सम्मको राशन प्रदान गरेका छन् भने उक्त राशनको सामग्रीहरूमा चामल, दाल, तरकारी, सुक्खा खाना, अण्डाहरू र अन्य आवश्यक वस्तुहरू सामेल रहेको जानकारी संस्थाको तर्फबाट प्राप्त भएको छ।
उहाँहरूलाई चाहिँ उहाँहरूले जस्तो कन्ट्याक्ट गर्नुभयो कि त्यस्तै हामीले नाम लिस्टहरू गरेर पठाइदिएको थियौँ र अहिले फिलहालमा 15 जनालाई दिन्छौँ हामी दिदी, अरू जग्गा पनि छ भन्नुभएको थियो र 15 जनाको लागि लिएर आउनुभएको छ। अहिले उहाँहरूलाई म आफ्नो हृदयबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु कि यस्तो घडीमा पनि उहाँहरूले हामीलाई सहयोग गर्नुभएकोमा र फेरि अझै पनि विचार गर्छु भन्नुभएको छ। अरूहरूलाई पनि आशा देखाइदिइरहेको छु मैले, गुनासो नगर्नु भनेर। र कतिजना घरमा दबाई खाएकोले गर्दाखेरि उहाँहरूलाई प्रोटिनको कमी भइरहेको थियो, उहाँहरूले राम्रो राम्रो चिज लिएर आउनुभएको रहेछ र त्यसले गर्दाखेरि उहाँहरू खाएर पुस्टेर जो स्वस्थ भएर चाहिँ उहाँहरू निक्लुन् भन्ने मेरो आशा छ। धेरै धेरै धन्यवाद म रिक्वेस्ट गर्न चाहन्छु।
र यो जुन अहिले बाटोहरू बन्द भइरहेछ है, गाउँभरि कोभिडहरू फैलिरहेछ, यसले गाउँलाई के कस्तो असरहरू परिरहेछ?
गाउँमा धेरै असर परिरहेको छ। अहिले जो चाहिँ बिमारी भएर होम आइसोलेसन बस्नु भएको छ उहाँहरूलाई साह्रो गाह्रो केही पऱ्यो भने हामी उहाँहरूलाई भनेको बेलामा लिएर जानु सक्दैनौँ बाटोको कारणले गर्दाखेरि, किनभने अहिले झन् खोला बढिरहेको छ, मुनिबाट जानु पनि रिस्क भइरहेको छ, गाडीहरू एक त आउनु मान्दैन बाटो देखेर, त्यो बाटोको उयसले गर्दाखेरि हामीलाई समस्या चाहिँ मेन बाटोबाटै हुँदैछ। यो घटना पनि हामीलाई जहाँसम्म लाग्छ कि बाटोबाटै भयो होला जस्तो लाग्छ, किनभने हामी जहाँ जुन दिन हामीले बाटोको उयो गरेर आयौँ, झमेला गरेर आयौँ, त्यही भोलिपल्टदेखिको गाउँमा यस्तो बिमार पनि भएर आएको र यो बाटो हाम्रो बाटो नै हाम्रो उद्देश्य थियो। बाटो खोल्यो भनेदेखि चाहिँ हाम्रो सबै कुरो काम हुन्थ्यो, किनभने अब हेर्नु रासन लिनु जानु सकेको छैन। हामी रासनको लागि पनि तपाईँहरूसँग पनि हामी अपिल गर्दछौँ कि हामीलाई योपालिको रासन यहीँ भइदिएको थियो भने राम्रो हुन्थ्यो। सबैको घरमा कोभिड छ, हामी निक्लेर जानु सक्दैनौँ, त्यस कारणले गर्दाखेरि अन्त रासनको टाइम आइसकिसक्यो, कन्ट्रोल पनि हाम्रो योपालि बन्दोबस्त मिलेको छैन, जानु हामी सक्दै सक्दैनौँ।
मीडिया माध्यम प्लस पानीघाटा में एक मेरा बहन है सुमित्रा, वो हेल्थ वर्कर है, वो प्लस देविका दीदी, ये तीनों मिलकर हम लोग को खबर दिया था। खास करके खबर दिया था लोहागढ़ टाइम्स का भाई लोग। तो हम लोग कल ही डिसीजन लेके हम लोग यहाँ पे जॉइंटली यूथ क्लब बागडोगरा मनुष्य पासे एक वॉलंटियर ऑर्गेनाइजेशन जो पिछले बार लॉकडाउन से चालू किया था, हम लोग दोनों डिसीजन लेके आज हम लोग यहाँ पे पहुँचे 15 फैमिली को राहत सामग्री रिलीफ मटेरियल देने के लिए। हम लोग कोशिश करेंगे, यहाँ और सारा बहुत ज़्यादा फैमिली पॉजिटिव है, हम लोगों में जो खबर है 25-26 फैमिली शायद पॉजिटिव है। आज वेदर भी सुबह से ख़राब था, पानी में भीग भीग के मार्केटिंग करके आज हम लोग यहाँ पहुँचा। हम लोग कल परसों फिर कोशिश करेंगे यहाँ पे आके जो बैलेंस छूट जा रहा है वो लोग को देने के लिए। लेकिन एक खुशी का खबर है, यहाँ पे शायद कल लायंस क्लब से भी आएगा। लायंस क्लब से 40 घर को शायद वो लोग आइडेंटिफाई किया, कल लायंस क्लब से 40 घर आके यहाँ पे होम आइसोलेसन फैमिली को खाद्य सामग्री देगा। हम लोग इस बार, आप लोगों को पता है, पिछले बार हम लोग 120 दिन बागडोगरा में खाना पका के 300 आदमी को डेली खिलाया। इस बार हम लोग खाना पकाने वाला काम में हम लोग नहीं जा रहे हैं। इस बार हम लोग सिलेक्ट किया होम आइसोलेशन फैमिली, पूरा अपर बागडोगरा, लोअर बागडोगरा, गोसाईपुर जीपी, एंटर मिरिक, कर्सियांग, इधर में कोई अगर होम आइसोलेसन फैमिली है, गरीब है, जिसको रिलीफ मटेरियल चाहिए, हम लोग का संस्था मनुष्य पासे यूथ क्लब भी हम लोग का साथ है, हम लोग जॉइंटली हम लोग रिलीफ हम लोग मटेरियल पहुंचाने का कोशिश हम लोग करेगा। यहाँ पे चावल दे रहा है, दाल दे रहा है, आलू दे रहा है, प्याज दे रहा है, अंडा दे रहा है, मूढ़ी है, चना है, बिस्किट है, बच्चा लोग के लिए केक है, हल्दी है, धनिया है, जीरा है और एक एक करके साबुन है। हम लोग मास्क भी डिस्ट्रीब्यूशन करेंगे। ये हम लोग मास्क और सैनिटाइज हम लोग इसलिए कर रहे हैं अवेयरनेस के लिए, क्योंकि मास्क लगाओ, दो गज मास्क है जरूरी। ये अभी एक बहुत इंपॉर्टेंट बात हो गया, इसलिए मास्क हर एक जगह हम लोग जहाँ जा रहे हैं, हम लोग हर एक जगह मास्क भी हम लोग डिस्ट्रीब्यूट कर रहे हैं। रति यूथ क्लब के।